बहिनीको के बिहा गर्नुभएछ 3-4 वर्षपछि एउटा बच्चा पाउनुभयो। बच्चा पाएपछि चाहिँ नि श्रीमानसँग झगडा गर्ने, सानसानो कुरामा तैँले यो गरेन, उसलाई त ढुक्कै छ, ऊ काम गर्न जान्छ, मैले बच्चा आएर बसेको छु, म नेपालमा बस्दाखेरि यस्तो जागिर खाएर बस्थेँ, यस्तो राम्रो गरेर बस्थेँ, यहाँ आएपछि मैले के गरेन, विदेशमा आउनुभएको रहेछ होइन। अब भन्दा भन्दै मिल्दैन सबै कुराहरू गर्नलाई, बच्चा पनि हेर्नु पऱ्यो, फेरि डेकेयर पठाउने यताउता गर्नलाई आफ्नो चित्त बुझ्नु पऱ्यो भनेर चाहिँ नि छुट्टा छुट्टै रुममा सँगै प्रेग्नेन्ट भएदेखि त पछि बच्चा भएदेखि त एकचोटि सँगै सुत्या पनि छैन अरे कि। अनि खालि बुढा चाहिँ झगडा गर्छ, अब त छुट्टिउँ भनेर भनेर चाहिँ नि भन्ने कुरो आएको थियो कि। त्यस्तालाई के भन्ने,
के भन्ने त्यस्तालाई तिनीहरू त अन्त भनेर पछि त होइन, कस्तो भयो भने अहिले जमाना मन नपरे छोडौँ भन्नेमा आयो क्या।
जे कुरामा पनि चाहिँ नि छुट्टिने भनेर भयो त नि कोसिस गर्नु पऱ्यो नि त रिलेसनसिप त बनाउनलाई। होइन, यस्तो हुँदो रहेछ कि मम्मी, कति समयमा चाहिँ नि अब विदेश आएको छ, आफ्नो नेपालमा भएको जागिर छोडेर त्यहाँ सुरुमा एडजस्ट गर्न गाह्रो भएको छ, त्यहाँ पहिला स्वतन्त्र छ, यहाँ आएर अरूमा डिपेन्डेन्ट पऱ्यो, आफ्नो खाने खर्च यताउता सबै कुरा एडजस्ट गरेर परिवारसँग टाढा छ, अत्यास ला हुन्छ, अनि अत्यास पनि त लाग्छ नि।
सबै पुर्याउनु पर्यो, पुर्याउनु पर्यो नि।
अनि त्यहाँ सुरुमा एडजस्ट गर्न गाह्रो हुन्छ, को को मान्छेसँग एडजस्ट गर्न गाह्रो हुन्छ, नयाँ सोसाइटी ठाउँ होइन। अनि बच्चा आउँछ फेरि त्यो बिचमा दुईजनाको बिचमा राम्रो सम्बन्ध भइसकेकै हुँदैन, बच्चा आएपछि फेरि त्यहाँ बच्चा मैले मात्रै तैँले किन गर्ने,
बच्चाले कति चाहिँ अब भनौँ न कि बच्चै नपाए अलि दिन रमाइलो गरे हुन्थ्यो होइन, त रमाइलो नगरे बच्चा नि चाहिहाल्यो। अब बच्चाले पाएदेखिको उसले रिगट राखिहाल्छ बाबुआमाको, राख्छ राख्दैन राख्छ नि।
राख्छ, एक एक राख्छ नि, पेटमा आएदेखि राख्छ नि,
उसले पेटमा आएदेखिको त्यसको शब्द त्यसको आत्मै बोली बित्तिकै उसले थाहा पाइसक्छ।
हो त। अनि त्यो बाउमा चाहिँ नि यो, अनि फेरि केटीलाई अब मैले मात्रै किन गर्ने, तैँले किन गर्दैनस् भने जस्तो केटाले पनि कस्तो सिकाएको छ, के गरेको छ, कहाँ जानेको छ, उसले भनेको कुरो पनि त पाउनु पऱ्यो नि कति कुरा। दुईवटा यो सिमेन्टी हो जस्तो के दुईवटा इँटाको बिचमा चाहिँ नि सम्बन्धमा एकाअर्कासँग यो शारीरिक रूपमा पनि आवश्यकताहरू पुरा भएको कि छैन, सबै कुराले फरक पार्छ नि। दुईजना सँगै बस्दै भन्दैमा, दुईजना बुढाबुढी भन्दै हुँदैन।
बस्दैमा होइन भनौँ न झगडा गर्ने एकछिन त बरालको आगो हो भन्छन्, लाउन खाने कल बरालको आगो भन्छन्। त खास कुरो अब नबोल्ने जा तेरो बाबालाई बोला भनिन्थ्यो नि, अनि त्यसले पनि जोडाउँछ नि। छोराछोरी भनेको त्यो एउटा जोडन हो नि,
छोराछोरी पाउने प्रक्रिया पनि जोडो नै हो।
अनि जोडने हो नि। किनभने टाढा बनाउँथ्यो भने नजिक बनाउँछ, जा तेरो मम्मीलाई बोला भन्छ त्यही बाउले।
अनि त्यहाँ अर्को हाम्रोमा चाहिँ मम्मी मान्छे डिप्रेस भयो होइन, अलिकति मन आत्तियो भने त्यो कुरा चाहिँ होइन मलाई डिप्रेसन छ, मलाई उपचार चाहिएको छ, कसैसँग गफ गर्नु छ, औषधि खायो भने निको हुन्छ भन्ने कुरा स्वीकार्नै कति गाह्रो हुँदो रहेछ क्या।
त्यो स्वीकार्दैनन्, किनभने ओहो म त अब त्यस्तो कुरा गरेर भन्यो भने मलाई बाउलाई भन्छन् भन्ने कुरो गर्छन् कि कुरो।
त्यही भएर चाहिँ मान्छेले त्यो निको हुने रोग पनि सुरुमा गाह्रो
त्यसो भएर सन्चो दबाएर राख्छन्, दबाएर पछि बिग्रिसकेपछि झन् गाह्रो हुन्छ भने थाहा पाउँदैनन्,
हुँदैन। बिहा गरेको पहिलो वर्ष, घरमा कोही मान्छे बितेको पहिलो वर्ष, नयाँ कुरा केही कुरा भएको जन्म वर्ष, बच्चा जन्मेको वर्ष, त्यो वर्ष चाहिँ एकदमै धेरै मान्छेलाई चाहिँ नि एकदम एडजस्ट गर्न गाह्रो हुन्छ, मानसिक चोट पर्न सक्छ, कति कुराहरू फरक पर्छ नि।
गाह्रो हुन्छ नि। तर्सिन्छ क्या मान्छे, तर्सिन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ। त्यही बच्चाले यसो अरे हाँस्यो खेल्यो, अरे आँखा घुमाएर अब त आमा के भयो भने जस्तो आफू तर्सिन्छ क्या त्यो बच्चा। अब त्यो कुतुनाले हँसायो कुतुनाले रुवायो भन्थ्यो पहिला पहिलाकाले, त रुने बित्तिकै बा बच्चा के भइहाल्यो कि भन्ने आउँछ नि त एक्लो त बच्चा आमालाई त होइन। त्यो लिएर जतिखेर हेरिराखिन्छ नि त बच्चा हेरिँदैन त नि।
त्यो भनेपछि आमाले त ब्रेक लिनु पर्यो, घरबाट बाहिर काम गर्न जानु पर्यो घरिघरि, त्यो बच्चा जतिखेर नि हेरेर बस्न त गाह्रो हुन्छ नि मम्मी, अर्को मान्छेले त जिम्मै लिँदैन नि त फेरि।
अन्त घरिघरि गाह्रो हुन्छ भनेर के गर्नु, आफ्नो बच्चालाई आफूले नहुर्काए त सुखै छ नि, जति गाह्रो भयो नि सजिलो भयो नि त्यो आफूले हेरे जस्तो त्यो बच्चालाई उसले आफूले विश्वास गर्दैन क्या।
त्यो गर्दैन आफ्नो ठाउँमा छ, हप्तामा 2-4 घन्टा त ब्रेक लिनु पर्यो नि त,
परिदियो अब श्रीमान श्रीमती बाउ आमा भएरै गर्नु पर्यो, अर्काले भन्दैन।
मिलेर कुरा गरेर।
आफैले होइन तेरो बच्चा म हेर्दिनँ भन्ने कुरो नि भएन, उसले तेरो बच्चा म हेर्ने कुरो भन्नु भएन।
तैँले तिमीले जतिखेर नि हेरिरहेछौ, म चाहिँ नि यति हेर्छु, तिमी बाहिर जाऊ भनेर, अथवा काम गर्न जाऊ 8-10 घन्टा।
पालो दिन्छु तिमी जाऊ नि त घुमेर आऊ भनेर एक आपसमा मिल्न पर्यो क्या, श्रीमान श्रीमती नै मिल्न पर्यो क्या। जब जसरी मिलेर बच्चा पाइयो भने व्यवहारमा नि मिल्नै पर्यो।
अनि अर्को कुरा चाहिँ यो बाउलाई पनि डिप्रेसन एन्जाइटी हुनसक्छ, बाउलाई पनि गाह्रो हुन्छ, पहिला सबै टेन्सन केटाले पाएको हुन्छ होइन, लोग्नेले के थाहा नपाउँदै
अनि त्यो बच्चा पाउने बित्तिकै त सबै घट्टै स्वाट्टै घट्छ।
उसलाई त साह्रो विड्रल हुन्छ, गाह्रो हुन्छ नि त, सबैलाई गाह्रो हुन्छ नि त,
गाह्रो हुन्छ। हेर बच्चा पाएपछि मलाई वास्तै गर्नु छोडी भने जस्तो हुन्छ।
अरू सुत्न नि पाइँदैन, त्यो प्रब्लम त्यहाँ पनि छ।
अनि गाह्रो छ नि त, उसको शरीर चाहिँ अब जोगाउनु पर्यो
अनि त्यो शरीरको स्ट्रेसदेखि लिएर सबै कुरा दुइटैले सबैले मिलेर गर्नु पऱ्यो नि त कुरो।
होइन। त्यो शरीर त्यो भर्खरै आलु काँचो शरीरलाई पनि त बचाउनु पर्यो।
होइन, आलो काँचो सकिएर भएपछि नि 1-2 वर्षसम्म नि कुनै सम्पर्क भएन भने त त्यो त प्रब्लम आयो नि त, जति न्यु खोजेर मात्र बसेर त भएन।
त्यसो हो नि त।
त्यो त आफसे आफैले बुझ्न पर्ने कुरा हो।
डिप्रेसन भयो भने नि मान्छे अरूलाई धकेलिँदै गइन्छ कि अरूलाई नजिककोलाई।
अब आफैले बुझ्न पर्छ क्या। यस्ता व्यवहारिक छोरछोरी पानी समाधान पनि केही हुन्न, नपाउँदैन केही हुन्न, यो पहिल्यैदेखि नै चलिआएको यस्तै नै निर्वाह गर्दै जाने हो भन्ने कुरो बुझिदिनु पऱ्यो क्या।
सबैजना मेरै गोरुको स्वर आना काटा भने जस्तो
मेरै गोरुका 12 टाका भने जस्तो गर्नु भएन, किनभने यही हाम्रो आमा बाउले नि यसो नै हुर्काएको हामीलाई, हामीले नि यस्तै गर्नुपर्छ, मिल्नै पर्छ।
काटा।
हाम्रो बाबु आमा पनि मिलेकै थियो भने अहिले आएर नमिलेको जति देखेन, पहिला त धेरै जस्तो मिलेकै त हुन्थ्यो नि। नमिले पनि बरु ट्याक्क चिन्यो भने पहिला खालि ल्याएर दुई तिनटी राख्थ्यो बरु होइन। त्यो अहिले चाहिँ के भयो भने यसो गरेँ म छोडिदिन्छु भने उसले नि भन्ने भयो, उसले नि भन्यो, भोलि छैन अनि कहाँ पाइन्छ भने त्यसै होइन त्यो।
त्यति सहिलो छैन नि त, भन्दा भन्दा बच्चाको जिम्मेवारी छ, आजको भोलि हुने बित्तिकै घरबार विहीन भइन्छ, त्यो बच्चा हुर्काउने आमाको मात्रै जिम्मा हुन्छ, केटो जान्छ अर्को बिहा लिएर आउँछ, फेरि अर्को हुन्छ, त्यो बच्चालाई कति गाह्रो हुन्छ।
अनि कति गाह्रो हुन्छ झन् त्योसँग ल बिहाएर ल्याए फेरि त्यसले नि त बचाउनु त खोज्छ, आखिर त त्यही पार्ट त्यसको नि आउँछ नि, त्यही हुन्छ।
त्यही भनेको त नि, फेरि त्यही हुन्छ। त्योभन्दा किन, त्यो भन्दा भन्दा किन त्यतिकै आफूले आफ्नो सम्बन्धको ओनरसिप जिम्मेवारी त लिनु पऱ्यो नि त, मेहनत नगरिकन
किन गर्ने, लिन पर्यो, सबै मिलेरै गर्नुपर्छ क्या। त सबभन्दा ठुलो चाहिँ अहिले दुःखको कुरो त्यही छ, मिल्नै सक्दैनन् क्या। बिहा नगरिन्जेल लबरेको ल ओहो रमाइलो गर्न दिएनन् भनिन्जेल भन्छन्
होइन। मम्मी मिल्न नसक्ने कारण के हुन्छ भन्दा तनाव हुन्छ होइन। अनि तनावलाई कसरी एक्सप्रेस गर्ने, कसरी त्यसलाई म्यानेज गर्ने, व्यवस्थापन गर्ने भन्ने सिकेको छैनन् है। अब सबैको मन आत्तिन्छ, सबैलाई डर लाग्छ, आफ्नो कस्तो कस्तो ठाउँबाट आएको हुन्छन्, सबैले पढाए हुन्छन्, घरको काम भनेको कामै होइन, बच्चा मात्रै हेरेर बसेको छु भनेर आफूले आफूलाई कति नराम्रो भनिराखिया हुन्छ कि। पढे लेखेपछि के हुन्छ त, बाहिर गएर काम गरिरहेको छ भने यस्तो गरेर बसेको छ भने त्यहाँबाट डिप्रेसन हुन्छ।
होइन। सबै थोकमा यो मान्छेहरू लोभिएको के हो भने पैसाले हो।
तुरुन्तको तुरुन्तै भएर हुँदैन नि त।
पैसा आउँथ्यो बाहिर गएपछि भन्ने भन्ने भयो नि त, घरमा बसी पैसा आएन, त्यत्रो पढेर म किन बचाएर भने त्यसको नि त हो नि भन्ने त्यो भयो क्या।
हो
केले भन्दा पैसाले गर्दा हो।
हो।
सबभन्दा मान्छेलाई प्रब्लम बनाएको पैसाले।
तर आफ्नो चाहिँ नि बच्चा पाएको पहिलो वर्ष, बच्चा पाउँदाखेरि पहिलो त्यो डिप्रेसन हुने एकदम धेरै चान्स हुन्छ होइन।
पनि सबैको एउटै हुँदैन, कोही तगडा भइहाल्छन्, कोही चाहिँ अलि कमजोरी पनि हुन्छन्, सबैलाई हुन्छ, व्यवहार चलाउन गाह्रै हुन्छ।
प्लिज हेल्प लिनु होला है। बाउलाई पनि गाह्रो हुन्छ, आमालाई पनि गाह्रो हुन्छ, सबैलाई गाह्रो हुन्छ। तर एकअर्कालाई सद्भाव राख्नु पऱ्यो कि त्यो केटो मान्छेलाई पनि लोग्नेलाई पनि गाह्रै भएछ होला बिचरा भनेर सम्झिनु पऱ्यो। अब पहिला बिहा गर्दा त बलियो बाङ्गी बलियो मान्छे बिहा गरेर हुन्छ नि त, बच्चा पाएपछि कति कमजोर देखायो त केटा मान्छेलाई पनि कति गाह्रो भइरहेको हुन्छ। अस्तिसम्म यति बलियो थिएँ, मनमा पनि डह्रो थियो, अहिले त उतिखेरै
लत्रक्कै भइहालिन्छ नि,
जेमा पनि पिलपिल गर्ने, झगडा गर्ने, खोज्ने गरेपछि कति गाह्रो हुन्छ।
लत्रक्कै हुन्छ। ल भन्छ तिमीले भनेको के भने धेरै जस्तो भन्ने हो भने अब यी गृह मन्त्री भने जस्तै अब गृह कार्य गर्नेलाई श्रीमतीले भनेको मान्दै गयो भने त्यसमा प्रब्लम आउँदैन, उसको कमजोरी उसको आफै स्वीकार गर्छ, हुन्छ मात्रै भनिदिए पनि नगरे पनि उसलाई अलिकति सास आउँछ। अनि उसले पनि मलाई यस्तो गाह्रो भयो भने ल हुन्छ त नि म यसो गरौँ ल भने उसले पनि भनिदियो भने मिलिन्छ। नत्र सधैँ यस्तै यस्तै अहिलेको सबभन्दा समाधान के ल्यायो भने छोड्नेमा आयो क्या, कुरो मिलाएर जोड्नेमा आएन, छोड्नेमा आयो क्या।
एउटाले अर्कोलाई नबुझिदिने भइदियो क्या, म मात्र किन बुझ्ने भने जस्तो हुन्छ।
कुरो त्यो
धैर्यता चाहिन्छ, धैर्यता भएन कि
धैर्यता भएन क्या, सहनशीलता भएन सबभन्दा ठुलो,
केटामा पनि भएन, केटीमा पनि भएन, दुइटैमा भएन अलि।
अनि दुइटैमा भएन होइन।
तर गफर दाइ चाहिँ
आलु काँचो त अब पहिला पनि अझ अचेल त बुझ्ने भएर कति धेरै पढेर बिहा गरे हुन्छन् हो कि होइन भन त। पहिला त कस्तो सानोमा आउँथ्यो नि त, बर
के पनि थिएन नि त अप्सन, हामी त्यही भएर बस्नु पर्ने बाध्यता हुन्थ्यो नि त।
बाध्यता हुन्न नि, अब कति पिर गरेर नि खै तिनी खाएला जस्ता मोटा घाटा चल्ने हुन्थे,
होइन होइन, त्यस्तो भएन, हामी बाध्यता भित्रभित्रै कति गाह्रो हुन्छ, त्यस्तै हुन्छ,
गाह्रो हुन्थ्यो, अब बुझेकै थिएन नि त, पढे लेखेको बुझेको थिएन र उनीहरू त्यतिमै रमाए।
बुझेकै थिएन नि त। त्यही त नि,
अहिलेका पढे लेखेकाको के भयो भने रमाउन सकेनन्, त्यसमा त्यो व्यवहारमा रमाउन नसकेर अनि बाहिर गए यति हुन्थ्यो, यसले मलाई यतिमा हेप्यो, यो पैसा भने अड्कल्छ भन्ने जस्तो हुन्छ, अनि त्यसैमा फाइट पर्छ।
संसार धेरै सबैतिर आफ्नो हो।